नमस्कार, बीबी युट्युबमा स्वागत छ। म हुँ भोला भट्टराई। महाभारतको अलिकति कथा सुनाउँछु, छोटो छ। लडाइँ हुनुभन्दा अगाडि, महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि एकजना पात्र थिए जसले चाहिँ पाण्डवको पक्षमा नभएर, उनी पाण्डवका सन्तान भए पनि उनले कौरवको पक्षबाट युद्ध गर्न चाहेका थिए। तर त्यसो गर्दा तिनले पाण्डवको पक्षलाई पराजित गर्न सक्छन् भन्ने कृष्णलाई थाहा थियो। कृष्णका चेला थिए ती पात्र। अनि कृष्णले उनलाई एक किसिमको छल गरेर शिर मागे। त्यो शिर चढाएपछि उनको त्यो शक्ति क्षीण भयो, समाप्त भयो। तर उनलाई चाहिँ एउटा साक्षीको रूपमा कृष्णले राखेका थिए युद्ध सुरु हुनुभन्दा अगाडि। र युद्ध सकिएपछि एउटा विवाद भयो पाण्डवहरूको बिचमा। त्यो विवादमा मैले यो युद्धमा बढी भूमिका खेलेको छु, मैले बढी युद्ध गरेँ भन्ने एकअर्काको भनाइ थियो। त्यसलाई सिद्ध गर्नको लागि कृष्णले फेरि पाण्डवहरूलाई तिनै पात्रको अगाडि लगे र ती पात्रलाई साक्षीको रूपमा सोध्यो, युद्ध वास्तवमा कसले जितेको हो? र ती पात्रको भनाइमा युद्ध सिङ्गो रूपमा कृष्णले जितेका थिए, कृष्णले गरेका थिए। ती पात्रको नाम थियो बर्बरिक। यो महाभारतको पात्र बर्बरिकको नाममा एउटा नाटक अधिराज्यव्यापी रूपमा चलिरहेको छ। यसले लामो यात्रा पार गरिसकेको छ र धेरै लोकप्रियता पाइरहेको छ, ठाउँ ठाउँमा यसको माग भइरहेको छ। र बर्बरिक नाम चाहिँ जननेता मदन भण्डारीले आफ्नो भूमिगत समयमा प्रयोग गर्ने नाम थियो। प्रदीप नेपालज्यूले लेख्नुभएको कथालाई बर्बरिक नामलाई मुख्य पात्र बनाएर मञ्चन हुँदै आएको यो नाटकका मुख्य पात्र बर्बरिक, जो मदन भण्डारीको भूमिकामा नाटकमा अभिनय गर्नुहुन्छ, उहाँ नै मेरो नजिकमा हुनुहुन्छ। आज मैले उहाँलाई भेटेको छु। खास गरी कानेपोखरीको रमाइलोमा यो नाटक मञ्चन भएपछि मञ्चन भएकै यो स्टेज भएको ठाउँमा मैले उहाँसँग भेट गरेको हुँ। आदरणीय नाट्यकर्मी, रङ्गकर्मी, साहित्यकर्मी, धेरै शब्दहरू छ उहाँको नाम अगाडि आउने, आदरणीय भरत गुरागाईज्यू हुनुहुन्छ। नमस्कार हजुरलाई, आराम कुशल हुनुहुन्छ?
नमस्कार। एकदम ठिकठाक,
रमाइलोमा यो बर्बरिक प्रदर्शन हुँदाको एउटा थकान थियो, मैले हजुरसँग त्यही बिचमा भेट गर्न खोजेको थिएँ, अहिले मौका परेको छ। रमाइलोमा बर्बरिक प्रदर्शन भएपछिको छोटो अनुभव थोरै राखिदिनुहोस् न।
रमाइलो, वास्तवमा रमाइलो नै छ। यो रमाइलो अनुभूति लिएर अब हामी नाटक सकेर फर्किँदैछौँ यहाँबाट। यो हल जहाँ हामी नाटक गरिरहेका छौँ यो नाटक मैत्री हल होइन, तर पनि हामीलाई त्यस्तो महसुस भएन कि हामी नाटकघरमा छैनौँ। नाटकघरमा आनन्दले नाटक गरिरहेको महसुस गऱ्यौँ र रमाइलोले हामीलाई एकदमै ऊर्जा प्रदान गरेको अवस्था हो यो।
मलाई नाटक क्षेत्रको विषयमा कुरा गर्ने पनि इच्छा छ। बर्बरिकसँग जोडिँदै र झोराहाट नाट्य समूहसँग जोडिँदै यो नाट्यको माहौल धेरै पहिले थियो, परापूर्वकालमा थियो, बिचमा अरू साधनहरू आए मान्छेको सूचना जानकारीका लागि, नाटक केही पछाडि पर्यो, फेरि अहिले नाटक बिउजिएको छ र केही वर्षदेखि सम्भवतः पूर्वमा पहिलो हुनुपर्छ झोराहाट नाट्य समूहले नाट्यघर निर्माण गरेको छ। त्यो विषयमा जानकारी राखिदिनुहोस् न। यसको कथा त निकै लामो हुनसक्छ, हामी यो भिडियोमा सम्भवतः सक्दैनौँ होला, तैपनि त्यो कथालाई, त्यो अनुभवलाई, त्यो सङ्घर्षलाई, झोराहाट नाट्य समूहको सुरुवातको कुराहरू हाम्रो दर्शकलाई राखिदिनुहोस् न।
मलाई लाग्छ अब यसमा हामीले धेरै लामो कुरा गर्नुपर्ने छैन। झोराहाट भनेको चाहिँ एउटा नाट्य संस्कृति भएको गाउँ हो। विक्रम सम्वत 2016 सालदेखि झोराहाटमा नाटक हुने परम्परा छ। जति बेला हामी जन्मिएकै थिएनौँ, हाम्रा बा, काका, मामाहरूले नाटक गरेको र नाटक आरम्भ गरेको एउटा त्यो अवस्था हो। झोराहाटमा अहिले हामीले नाटकघर बनाएका छौँ र अहिले संसारमा चलिरहेको नाट्य परम्परालाई धान्ने हाम्रो एउटा कोसिस पनि हो, त्यसैको कन्टिन्युटीको एउटा कोसिस पनि हो। हामीले धेरै ठुलो काम केही गरेका छैनौँ, मात्र यति कि एउटा नाटकघर बनाएका छौँ र बाक्लै नाटक गर्ने कोसिस गरिरहेका छौँ।
तर नाटकको यो जुन माहौल छ यसलाई बिउज्याउने, जनमानसमा ल्याउने चाहिँ झोराहाट नाट्य समूहले सुरु गरेको छ, यो अभियान छ भन्ने पूर्वमा महसुस गरिँदैछ। यो महसुस सँगसँगै झोराहाटले जनमानसबाट पाएको माया, प्रेम, प्रतिक्रिया कस्तो छ?
झोराहाट नाट्य समूहलाई अरू मानिसहरूले हेर्ने दृष्टिकोण जस्तो कि एउटा बिउझाउने काम भयो पूर्वलाई भन्ने जुन कुरा आइरहेको छ, हामी सुन्न मात्रै सक्छौँ। यो कुरा हो त हामीले गरेका हौँ भन्दैनौँ, त्यो भन्न हुँदैन भन्ने मलाई लाग्छ। तर पनि नाटकलाई अगाडि बढाउने क्रियाकलापमा हाम्रो पनि अलिअलि भूमिका चाहिँ निश्चय नै रहेको छ र खुसी लाग्छ आज पूर्वतिर अरू पनि नाटकघर बन्दैछन् र मलाई लाग्छ अब केही समयभित्रमा, केही वर्षभित्रमा संस्कृतिको एउटा राम्रो माहौल पूर्वतिर जन्मिनेछ।
जसले ठुलो सवारी साधन लिएर हिँडेको हुन्छ, ठुलो उद्देश्य हुन्छ, अनि ठुलो सवारी साधन लिएर हिँड्दा बाटो पनि बन्दै जान्छ। तर जसले कम गरेको छ उसले बढी हल्लाएर गफ दिने हो। मलाई त्यस्तो लाग्यो भरत सरको भनाइबाट। हामीले गरेका छैनौँ भन्नुको मतलब चाहिँ उहाँले धेरै गर्नुभएको छ, तर अहिले बताउन चाहनुहुन्न, इतिहास साक्षी छ। यो थोरै भिडियो म देखाउन चाहन्छु हजुरलाई। नाट्य समूहको यत्रो समूहलाई चाहिँ अभिभावक भएर उहाँले चाहिँ अगाडि लिएर जानुभएको छ। थोरै झोराहाट नाट्य समूहको कलाकार साथीहरूको यो परिचय भिडियोमा म राख्दैछु।
नमस्कार, म सन्तोष तामाङ, घर चाहिँ मेरो काभ्रे जिल्ला। धन्यवाद।
नमस्कार, अनु श्रेष्ठ, झोराहाट नाट्य समूह।
सबैजनालाई नमस्ते, मेरो नाम सरू कटल, मेरो घर चाहिँ धरानमा।
नमस्ते, म दीक्षा चौधरी, झोराहाट थिएटर।
नमस्कार, प्रदीप सरदार, झोराहाट नाट्य समूह।
नमस्कार, निराशा ढुङ्गेल, झोराहाट नाट्य समूह।
नमस्कार, मेरो नाम भीमा खतिवडा।
नमस्कार, सुदीप जङ कार्की।
नमस्कार, गजेन्द्र पीठक।
नमस्कार, मेरो नाम विजय नेपाल।
नमस्कार, म सुलभ पाण्डे।
नमस्कार, म विमल सम्राट।
सबैलाई नमस्कार, विजय कुमार थारू, झोराहाट नाट्य।
सर, यति ठुलो समूहको अभिभावक भएर हजुरले विभिन्न राज्यका विभिन्न ठाउँमा बस्ने कलाकारहरूलाई एकै ठाउँमा एउटै घरमा एउटा परिवारको रूपमा लिएर अभिभावकत्व चाहिँ सम्हाल्दै हिँड्नुभएको छ, एउटा अभियान छ, त्यो त चान्चुने होइन होला।
चुनौती छ, धेरै चुनौती छ। सबै मानिसहरूका आफ्ना आधारभूत आवश्यकताहरू हुन्छन्। नाटकले ती आवश्यकताहरूलाई धान्न नसकिरहेको अहिले हाम्रो पनि अवस्था हो। मलाई लाग्छ देशभरिकै यो एउटा अवस्था हो। यसरी नाटकमा कलाकारको रूपमा अगाडि आइरहेका भाइ बहिनीहरूलाई कसरी टिकाउने, यो माहौलमा कसरी टिकाउने, कसरी यो सांस्कृतिक अभियानमा उनीहरूलाई निरन्तर बनाउने भन्ने कुराको चाहिँ पिर मलाई एकदम धेरै छ।
त्यो चुनौती छ।
चुनौती छ त्यो।
हजुर, यसलाई कसरी धानिँदैछ अहिलेसम्म?
यो चाहिँ यस्तो छ, अब हामीले जहाँ नाटकहरू बनाएका छौँ त्यहाँ चाहिँ हामीसँग 10 कट्ठा जमिन छ। कलाकारहरूले आफै खेती गर्ने हाम्रो परम्परा छ। असार 15 गते हामी बेठी लाउने काम गर्छौँ। त्यहाँ धान उत्पादन हुन्छ। त्यही उत्पादित धान अर्थात् त्यो चामलले हामीलाई वर्ष दिन पुग्छ। त्यसबाहेक चाहिँ अरू जति पनि खानपिनका लागि चाहिने खर्चहरू हुन्छन्, ती खर्चहरू चाहिँ हामीलाई विभिन्न सङ्घ संस्था वा सरकारी निकायहरूले सडक नाटक गर्नका लागि काम दिएको हुन्छ। त्यसबाट बचाएको पैसाले हामी चाहिँ अगाडि बढ्ने गर्छौँ। त्यस्तै गरी हामीलाई कतिपय औद्योगिक व्यापारिक प्रतिष्ठानहरूले, कतिपय असल मन भएका मानिसहरूले पनि आर्थिक रूपमा सहयोग गर्नुहुन्छ। त्यसैले हामी अगाडि बढ्न खोजिरहेका छौँ र यसको कुनै स्थायित्वको अवस्था चाहिँ छैन अहिले। यो दुःखद अवस्था छ।
सिधासिधी हेर्दाखेरि कलाकार साथीहरूसँग पनि मेरो भेट भएको थियो अफ स्टेजमा। उहाँहरूले भन्नुहुन्थ्यो प्यासन भनेको पागलपन हो, यो नसा हो। कलाकारिता अझ रङ्गमञ्चमा जहाँ चाहिँ प्राकृतिक अभिनय हुन्छ, यो नसा हो भन्नुहुन्छ। त्यसलाई बताउन मिल्ने शब्दमा कलाकारिता र रङ्गकर्म कस्तो नसा हो, कस्तो पागलपन हो?
यो पागलपन हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यसलाई कुनै भाषा या शब्दमा बोल्नुभन्दा पनि म आर्थिक रूपमा विपन्न वर्गको मानिस हुँ। म शिक्षक थिएँ। यो कलाकारिताको क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाइरहेको थिएँ। मैले दुईटामा एउटा विकल्प रोज्नुपर्ने अवस्था आयो,
कि शिक्षण कि रङ्ग?
कि शिक्षण कि रङ्गकर्म। यो अवस्थामा मैले आफ्नो जीवनलाई सुखद बनाउनका लागि मेरो पेसेवर जीवन अर्थात् शिक्षण पेसालाई रोज्नु पर्थ्यो, तर मैले शिक्षण पेसाबाट राजीनामा गरिसकेको छु र मेरो आफ्नो सम्पूर्ण जीवन अब यही साहित्य र रङ्गकर्ममा लगाउनुपर्छ भन्छु। मैले यो कुरा प्रसङ्गवश उठाएको हुँ। मेरो मतलब के हो भने पेसेन्सको जहाँसम्म हाम्रो कलाकार साथीहरूले, भाइ बहिनीहरूले कुरा गरिरहेको अवस्था छ, यो भनेको हामी अभावमा छौँ तर पनि हामी यो क्षेत्र छोड्दैनौँ भनेको हो। गाह्रो चाहिँ धेरै गाह्रो छ।
हजुर हजुर।
अब मैले शीर्षकमा राखेको विषय र प्रसङ्ग अनुसारको थोरै मैले उहाँसँग बात गर्नु छ। खास गरी नाटक बर्बरिकमा भरत सरले मदन भण्डारीको अभिनय गर्नुहुन्छ। अहिले त यो पोसाकमा यो पहिरनमा हुनुहुन्छ, तर जुन बेला उहाँलाई स्टेजमा देखिन्छ मदन भण्डारीको रूपमा, साँच्चै नै मदन भण्डारी देखिनुहुन्छ उहाँ। त्यो मदन भण्डारी हुनुको अनुभव, अभ्यास, त्यतिखेर मदन भण्डारी नै म भएको हुँ अनि दर्शकले मलाई मदन भण्डारी हेर्न म भित्र आएका हुन् भन्ने अनुभव हुँदाखेरिको त्यो चरित्रमा रहँदाको अनुभवलाई बताइदिनुहोस् न।
यो नाटक बर्बरिकलाई हाम्रो प्रिय रङ्गकर्मी जीवन बरालले निर्देशन गर्नुभयो। यो नाटक चाहिँ हामीले झोराटमा 16 पल्ट गऱ्यौँ, काठमाडौँमा 23 पल्ट गऱ्यौँ, 22 पल्ट कुञ्ज थिएटरमा, एकपल्ट शीतल निवासमा। त्यस पछाडि फर्केर हामी मेचीकाली अभियानमा जान्छौँ भनेर बिर्तामोडमा गएर हामीले क्षितिज नाट्य समूहको अगुवाईमा 19 पल्ट गऱ्यौँ र रमाइलोमा अहिले हामीले 3 पल्ट गऱ्यौँ र हामी यो महाकालीसम्म लान चाहन्छौँ। मलाई एउटा गौरव महसुस चाहिँ हुन्छ। वास्तवमा म अर्थात् हामीले कमाएको कुरा यही नै हो। के गौरव महसुस हुन्छ भने मदन भण्डारीको रूपमा निस्केको मान्छे मदन भण्डारी यस्ता कहाँ थिए र भनेर कसैले पनि भनेको छैन। बरु धेरैले चाहिँ के भनेको छ भने नाटक सकिएपछि तपाईँ मदन भण्डारी हो, यत्रो लामो कपाल मदन भण्डारीको त थिएन, कसरी मदन भण्डारी हो, कहाँ राख्नुभयो यो कपाल लगायतका कुराहरू। एकदम आनन्द हुन्छ भोलाजी, त्यसो गरेर सुनिरहँदाखेरि एकदम आनन्द हुन्छ। र म जति बेला पनि म स्टेजमा जब जान्छु म भरत गुरागाई होइन, म मदन भण्डारी हो।
मदन भण्डारी नै हो, भित्रदेखि बाहिरसम्म
त्यो भित्र त मदन भण्डारी भएन भने त बाहिर मदन भण्डारी आउनै सक्दैन।
आउन सक्दैन।
अनि म आफैले पनि कतिपय फोटोहरू हामीले खिचेका छौँ, म यसो हेर्छु त्यहाँ भरत गुरागाई छैन क्या, मदन भण्डारी नै देख्छु म पनि।
अधिकांश दर्शकहरू मदन भण्डारी हेर्न नै आउनुहुन्छ। अझ संवेदनशील एकदमै खुल्दुलीको कुरा छ। नाटक शीतल निवासमा पनि प्रदर्शन भयो, जहाँ राष्ट्रपतिले पनि नाटकलाई अवलोकन गर्नुभयो, हेर्नुभयो, जहाँ हजुरले पूर्व मदन भण्डारी जो अहिले हुनुहुन्न र मदन भण्डारीका पत्नीसहित लिएर स्टेजमा आउनुहुन्छ र अहिले राष्ट्रपतिले हेर्दै हुनुहुन्छ। त्यो क्षणमा पनि हजुरले मदन भण्डारी नै भएर अभिनय गर्नु परेको थियो, हैन? अब स्टेज सकेर बाहिर निस्केपछि त्यो क्षणलाई तपाईँलाई सपना विपना कस्तो भयो, त्यो अनुभव अलिकति बताइदिनुहोस् न।
म तपाईँलाई भन्छु, जति बेला शीतल निवासमा हामी नाटक गरिरहेका थियौँ, मेरो दिमागमा अर्को एउटा कुरा थियो कि नाटकले अहिलेको राष्ट्रपति अर्थात् विद्या भण्डारीलाई छुन्छ कि छुँदैन। म आफ्नो आँखाले त्यो कुरा देख्न चाहन्थेँ, हेर्न चाहन्थेँ। र जति बेला म स्टेजमा स्पिच गरिरहेको थिएँ, चौथो महाधिवेशनमा महासचिव भएपछिको स्पिच गरिरहेको थिएँ, अथवा जनताको खेतमा गएर पटुवा गोडिरहेको अवस्थामा म जब स्टेजमा आउँथेँ, या गणेशमान सिंहलाई वीर अस्पतालमा भेट्न जाँदाखेरि जब म जान्थेँ, वा राजा वीरेन्द्रसँग अन्तर्संवाद गर्न जब म दरबार पुगेको थिएँ नाटकको कथाभित्र म अलिकति अगाडि विद्या भण्डारी बस्नुभएको छ, म उहाँलाई हेर्दै थिएँ।
नाटकको कथाभित्र।
र जब त्रिशुलीमा गाडी क्र्यास भयो, म उहाँलाई हेर्दै थिएँ। मैले उहाँलाई अत्यन्तै भावुक भएको पाएँ। मलाई लाग्छ हामीले नाटकबाट विजय हासिल गरेका छौँ, हामीले ऊर्जा प्राप्त गरेका छौँ, शक्ति आर्जन गरेका छौँ। हामीले प्रधानमन्त्रीले पनि हेर्नुभयो, केपी ओलीले।
हजुर, त्यो बेलामा राष्ट्रपतिज्यूले शाब्दिक रूपमा दिनुभएको कुनै प्रतिक्रिया पनि छ?
छैन, राष्ट्रपति र प्रधानमन्त्रीसँगै बसेर हेर्नुभयो नाटक, अरू पनि महत्त्वपूर्ण व्यक्तित्वहरूले नाटक हेर्नुभयो शीतल निवासमा। उता कुञ्ज थिएटरमा अनेकौँ मन्त्री र सांसदहरूले पनि आएर हेर्नुभयो। म फेरि पनि राष्ट्रपतिले हामीलाई खादा उडाउनु भयो, त्यो चाहिँ मलाई कस्तो लाग्दैछ भने हामी सबै कलाकारलाई खादा उडाउनु भयो, त्यो खादा चाहिँ म एकदम जतन गरेर राख्छु।
जुन खादा उडाउनु भयो त्यतिखेर कुन पोसाकमा हुनुहुन्थ्यो हजुर?
म यस्तै थिएँ, म यस्तै नचिनिने, म मदन भण्डारी, म भरत गुरागाईमा रूपान्तरण भइसकेका थिएँ।
भरत गुरागाई भइसक्नु भएको थियो।
अनि के भनेदेखि मैले चाहिँ के भने स्टेजबाट नाटक सकिएपछि सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, हामीलाई चाहिँ शुभकामना शब्द दिनुहुन अनुरोध गर्छु भने उहाँहरूले सल्लाह गरेर प्रधानमन्त्री हामीसम्म आउनुभयो, स्टेजमा आउनुभयो। त्यो बहुत महत्त्वपूर्ण फोटो छ हामीसँग।
आउनुभयो। उहाँले आउने बित्तिकै के भन्नुभयो भने प्रधानमन्त्रीले, होइन म पनि कलाकार जस्तै पो छु कि क्या हो बाट सुरु गर्नुभयो। र उहाँले के भन्नुभयो भनेदेखि मैले एउटा गीत सुनेको छु, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। र जोड्नु के भयो भने तपाईँहरू यो बर्बरिकलाई लिएर जहाँ जहाँ जानुहुन्छ म त्यहीँ त्यहीँ हुन्छु।
प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीले भन्नुभयो यो त राष्ट्र बोल्यो नि त बर्बरिकको पक्षमा, कलाकारको पक्षमा, संस्कृतिको पक्षमा, भाषा साहित्यको पक्षमा राष्ट्र बोल्यो नि त।
इतिहास।
त्यसले हामी एकदम त्यो प्रधानमन्त्रीको त्यो कुराले एकदम पुलकित भएका छौँ, बहुत आनन्द महसुस भएको छ हामीलाई।
अनि यो मदन भण्डारीको अभिनय त धेरै पटक भइसकेको छ हजुरको। यो समयको लगभग एक वर्षको समयको बिचमा आधा शरीर आधा मानसिकता मदन भण्डारी नै हो। तपाईँलाई स्टेजबाट बाहिर निस्केपछि मदन भण्डारी पन, मदन भण्डारी चरित्र उत्रिन कतिको समय लाग्छ?
समय लाग्छ, गाह्रो हुन्छ। मदन भण्डारीबाट भरत गुरागाई बन्न निकै गाह्रो हुन्छ। तसर्थ जब त्रिशुलीमा गाडी क्र्यास भइसकेपछि मेरो रोल सकिन्छ, त्यस पछाडि म चाँडोभन्दा चाँडो पानीको स्रोतमा जान्छु र आफ्नो शरीर धुने ओर्ने अलिकति फ्रेस हुन खोज्छु। त्यो लुगा सबै हटाउँछु, मदन भण्डारीको लुगा, बर्बरिकको लुगा सबै हटाउँछु र आफ्नो लुगा लगाउँछु। एकछिन आँखा चिम्लेर स्थिर हुन खोज्छु। त्यति बेलासम्ममा नाटक सकिन्छ। म तपाईँलाई एउटा कुरा बताउँछु। एकजना बनेपामा हुनुहुन्छ कवि साथी शारदा घिमिरे भैल। उहाँलाई मैले काठमाडौँमा हुँदा नाटक हेर्न आउनु न भने उहाँ आउनुभयो, नाटक हेर्न आउनुभयो, नाटक हेर्नुभयो। नाटक हेरिसकेपछि मैले उहाँसँग प्रतिक्रिया लिएँ, नाटक कस्तो रह्यो भनेर। एकदम राम्रो लाग्यो भन्नुभयो। त्यस पछाडि उहाँ बिदा भएर जानुभयो। 2 दिन पछाडि उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने अरू कलाकारलाई त मैले चिनेँ, महसुस गरेँ, तर त्यो मदन भण्डारीको भूमिका निर्वाह गर्ने चाहिँ को हो सर भन्नुभयो क्या। त्यति बेला मलाई ग्लानी अथवा त्यस्तो केही भएन, म एकदम अपार खुसी भएँ। कम्तीमा मैले उहाँको साथी हुँ म, उहाँले मलाई प्राय देखिरहने मान्छे हुँ म, तर मलाई चिन्नु भएन रोलमा
त्यो अभिनय र गेटअप त्यति सफल रहेछ।
सायद। यसमा एउटा कुरा छ। जब हामीले मोरङमा झोराटमा नाटक गर्ने भयौँ अनि हामी चाहिँ नेकपाका नेता गुरु बरालको सम्पर्कमा पुग्यौँ। मलाई मदन भण्डारीको बारेमा धेरै कुरा जान्नु थियो। मदन भण्डारीलाई अन्तरात्मादेखि नबुझुन्जेलसम्म चाहिँ म मदन भण्डारीको रूपमा रोलमा निस्किन सक्ने थिइनँ, यो मलाई थाहा थियो। तपाईँलाई बताउँ, यो रमाइलोमा मैले मदन भण्डारीको सबभन्दा पहिलो स्पिच सुनेको हुँ, सायद 2048 सालतिर हुनसक्छ। उहाँ अर्धभूमिगत अवस्थामा हुनुहुन्थ्यो त्यति बेला। त्यति मात्रै हो उहाँलाई मैले एकदम नजिकबाट देखेको। त्यस पछाडि मैले उहाँलाई धेरै नजिकबाट देखिनँ। तर मैले नजिकबाट देख्नु नदेख्नुको कुनै अर्थ छैन। उहाँ नेपाली समाजको स्वप्नद्रष्टा हुनुहुन्थ्यो, फार साइटर हुनुहुन्थ्यो, उहाँ यो सामाजिक रूपान्तरणको अभियन्ता हुनुहुन्थ्यो। उहाँ not only political man, not only political leader, उहाँ त राष्ट्रिय अभियन्ता हुनुहुन्थ्यो। समाज देशको रूपान्तरणको, राजनीतिक व्यवस्था परिवर्तनको, समाज परिवर्तनको अभियन्ता हुनुहुन्थ्यो। अनि मैले गुरु बरालसँग हाम्रो सम्पर्क रह्यो र गुरु बरालले हामीलाई उर्लाबारीमा भएको मदन प्रतिष्ठानमा लानुभयो। मदन प्रतिष्ठानमा हामीलाई छोडिदिनु भयो उहाँले। हामीले चाहिँ मदन प्रतिष्ठानमा मदन भण्डारीको स्पिच सुन्यौँ, अडियो सुन्यौँ, भिजुअल पनि ढुक्क हेऱ्यौँ। अनि भिजुअल हेरिरहँदाखेरि मदन भण्डारीको हाउभाउलाई मैले चाहिँ आत्मसात गर्न खोजेँ।
यो सबै अध्ययनको लागि थियो, त्यो चरित्र धारण गर्नका लागि थियो।
धारण गर्नका लागि 5 घन्टा हामी त्यहाँ बस्यौँ र मदन भण्डारीको टाउकोदेखि पैतालासम्मका के के कुरा कस्ता थिए त सङ्ग्रहालयमा हामीले त्यो हेऱ्यौँ र मैले सकेसम्म नाटकमा त्यस्तै हुने गरिकन उतारेको छु।
सङ्ग्रहालयमा गएर हेर।
टोपी, तपाईँको के भन्दाखेरि चस्मा, अनि जुत्ता, अनि अरू कपडाहरू सकेसम्म त्यस्तो चाहिँ नै उपलब्ध गर्ने कोसिस गरेर नै गेटअपमा बाहिर आएको छु।
यो एउटा चुनौतीलाई अहिलेसम्म हजुरले पार गर्दै आउनुभएको छ। अब नाट्य क्षेत्रको बारेमा पनि म थोरै जान्न चाहन्छु। अहिलेका नयाँ पुस्ताका सानो उमेरका विद्यार्थीहरू अनि युवा उमेरका विद्यार्थीहरू पनि नाटक के हो भन्ने बुझ्ने, चासो गर्ने र त्यसमा सहभागी हुने क्रम बढ्दै गएको छ। अब यो रङ्गकर्मको क्षेत्र फेरि अगाडि आएको जस्तो देखिन्छ जनमानसमा, समाजमा। हजुरलाई कस्तो लाग्छ?
लाग्छ, भएकै यही छ। र अहिलेका जुन युवा पुस्ता नाटकमा आउने भनेर आइरहेका छन् नि, उनीहरू अब अध्ययनबाट आउँदैछन्, उनीहरू स्कुलिङबाट आउँदैछन्। उनीहरू
यो पाठ्यक्रमको पनि आवश्यक भयो सायद। यो पाठ्यक्रम त अहिलेसम्म यो क्षेत्रको लागि बनिएको छैन होला।
राष्ट्रले बिर्सेको कुरा हो। सत्ताले संस्कृतिको पक्षमा काम गर्दैन, मतलब गर्दैन भन्दिनँ, गरेको देखिन्न। तपाईँलाई म बताउँछु, विकास गर्छ सरकारले। मैले कुनै सरकारको पनि कुरा गरेको, विकास भनेको के हो अरे भने बाटो बनाउने, कन्क्रिट, ढुङ्गा गिटी बालुवा मिसाएपछि विकास हुन्छ। तर त्यो ढुङ्गा गिटी बालुवा मिसाएको कसका लागि हो? मान्छेको लागि। मान्छे सांस्कृतिक हुनुपर्छ र संस्कृतिको क्षेत्रमा सरकारको उति साह्रो ध्यान नगएको चाहिँ महसुस हुन्छ।
यो आवाज कमजोर भएर हो कि
अब आन्दोलन नै गर्नुपर्छ भन्ने हुँदैन। अब सत्तामा चाहिँ नेताहरू राम्रो दृष्टिकोण भएका नेताहरू पनि पुग्छन्। हुन त जहिले पनि हामीले सत्ताधारीलाई गाली गर्ने परम्परा छ, म अलि त्यसो भन्दिनँ। त्यो दृष्टिकोण भएकै मान्छेहरू नै पुगेका हुन्छन्, तर त्यो ठाउँमा पुगिसकेपछि सायद कुहिरोको काग हुन्छन्, मलाई त्यस्तो लाग्छ।
त्यो कुर्सीको प्रभाव?
त्यता नजाउँ भोलाजी।
ल ठिक छ, हामी त रङ्गमञ्चको कुरा गर्दैछौँ। झोराहाट नाट्य समूहले यो नाटक बर्बरिक मात्रै प्रदर्शन होइन, अरू पनि धेरै गरेको छ। तर हामीले यो गरेको छौँ भन्नलाई हजुरलाई गर्व लाग्ने, यो बाहेक जुन बर्बरिकको अभियान छ, गर्व लाग्ने र दर्शकले समाजले थाहा पाउनुपर्छ, मैले यो भन्नुपर्छ भन्ने यो नाट्य समूहले गर्दै गरेको गरिआएको के छ?
हामीले मलाई लाग्छ छोटो समयमा प्रशस्त नाटकहरू निर्माण गरेका छौँ र दर्शकहरू सामु ल्याएका छौँ। प्राय गरी हाम्रा दर्शकहरूले, हामीलाई माया गर्ने मान्छेहरूले भन्नुहुन्छ अब कुन नाटक आउँछ। तर अब कुन नाटक आउँछ भन्नाले अब अर्को एउटा नाटक आउन यति धेरै इफोर्ट लगाउनुपर्छ त्यो भनेर साध्य छैन। त्यो त संयोजन गर्ने कुरा यति गाह्रो छ, आर्थिक व्यवस्थापन गर्ने कुरा गाह्रो छ, नाटक आउन गाह्रो छ। म तपाईँलाई प्रिय दर्शकहरू श्रोताहरूलाई सुनाउन चाहने एउटा कुरा छ मेरो अहिले। त्यो कुरा भनेको के हो भने बर्बरिक नाटक खेलिरहेको अवस्थामा हामीले जब काठमाडौँमा नाटक गऱ्यौँ, विभिन्न स्तरका मान्छेहरूले नाटक हेरे, हामीलाई शुभकामनाहरू दिए। अहिले भर्खरै अर्को एउटा नाटक जन्मियो काठमाडौँमा। अहिलेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल गाथा भन्ने एउटा नाटक लेख्नुभयो। त्यो नाटक गीती नाटक हो। त्यसमा 22वटा गीतहरू छन्, त्यसमा अभिनय गर्नुपर्ने 54जना कलाकारको नाटक हो।
संवादविहीन
संवाद भन्नाले हामीले गीत गाउनु पर्छ, लिप्स चलाउनु, हजुर त्यो मात्रै, संवाद छैन।
लिपसिङ गर्नु पर्यो, त्यसमा संवाद चाहिँ छैन।
त्यसमा चाहिँ मलाई सांस्कृतिक संस्थान आयोजक थियो। सांस्कृतिक संस्थानको महाप्रबन्धक राजेश थापाले एक दिन फोन गर्नुभयो, भरतजी नेपाल गाथा नाटक हुँदैछ, त्यसमा चाहिँ मदन भण्डारीलाई देखाउनु पर्ने छ, तपाईँ आउनुहुन्छ कि भन्नुभयो। हुन्छ भने गएँ। त्यहाँ चाहिँ मदन भण्डारीको भूमिकामा मलाई चाहिँ उहाँहरूले निकाल्नुभयो। त्यो अपार गौरव छ। त्यहाँ करिब 700 दर्शकहरूले नाटक हेर्ने काम भयो। 500 दर्शक त फर्किनु पर्यो नाटक हेर्न नपाएर। त्यो सांस्कृतिक संस्थानको मेगा हलमा भएको थियो। मलाई राजेशजीले किन बोलाउनु भयो मदन भण्डारीको रूपमा भन्दाखेरि मलाई लाग्छ यो बर्बरिकको सफलता हो। बर्बरिक हेर्नुभयो उहाँले, उहाँहरूले, र यसले ठिकै गर्छ भन्ने उहाँहरूलाई लाग्यो होला सायद। र मैले अहिले भर्खरै काठमाडौँमा नेपाल गाथा नाटकमा मदन भण्डारीको रूपमा भूमिका निर्वाह गरेर आएको छु र त्यो नाटकलाई सांस्कृतिक संस्थानले 7 प्रदेशका 7 महत्त्वपूर्ण सहरहरूमा, स्थानहरूमा गर्ने चाहिँ सोच बनाएको छ।
यो पनि उपलब्धि नै भयो। अब अन्त्यमा हजुरलाई भिडियो लामो भइसकेको छ, दर्शकलाई यो धैर्यता निकै चाहिन्छ, तर झोराहाट नाट्य समूहको जुन धैर्यता छ त्यो हामीमा सायदै कम होला। यो नाट्य समूहको अब तत्कालको योजना अभियान के छ?
नाट्य समूहको अभियान जहिले पनि नाटक निर्माण, नाटकको उत्पादन र प्रदर्शन हुन्छ, त्यो तपाईँले बुझ्नु नै हुन्छ। हामी अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा नाटकको महोत्सव गर्दैछ काठमाडौँमा। त्यो नाटक महोत्सवमा हाम्रो जीवन बरालले नै निर्देशन गर्नुभएको मैले लेखेको नाटक घरभित्रको अर्को घर, त्यो चाहिँ सामाजिक पारिवारिक नाटक हो। यो डिजिटल प्रविधिले, यो फेसबुक मोबाइलले परिवारलाई कसरी ध्वस्त बनाइरहेको छ र चाहिँ घरमा भएका बुढापाका मान्छेहरू कसरी वृद्धाश्रममा पुगिरहेका छन्, त्यो कुरोलाई नाटकमा रिफ्लेक्ट गर्ने कोसिस गरेको छु।
त्यसमा जीवनले एकदमै राम्रो निर्देशन गर्नुभएको छ। त्यो नाटक लिएर हामी महोत्सवमा जाँदैछौँ काठमाडौँ।
र अब अन्त्यमा हामीले बर्बरिकको लामो कुरा गऱ्यौँ, मदन भण्डारी हुनुको अभिनयको कुरा गऱ्यौँ। हजुरलाई यो बर्बरिक नाटकभित्र मदन भण्डारीको अभिनय गर्दा सबैभन्दा प्रिय लाग्ने, सबैभन्दा भावुक बनाउने र सबैभन्दा खुसी महसुस हुने कुनै संवाद छ? मैले भनेका तिनवटा कुरालाई त्यसैले समेट्छ भने हजुरको मनमा फ्याट आउने, अहिले आउने कुनै संवाद, मदन भण्डारीको आवाजको अभिनयको संवाद राखिदिनुहोस् न।
अभिनय साथ,
अभिनय भए त अझ राम्रो।
अभिनय साथ होइन, करिब करिब शब्द चाहिँ त्यसरी बोल्न खोज्छु नि त।
हजुर,
संवैधानिक राजाले राजनीति गर्नु हुँदैन महाराज, संसदीय व्यवस्थामा कोही बात छैन। राजनीति नै गर्ने हो भने दरबारका यी सारा सुख शैलहरू त्यागेर हामी जस्तै जनताको बीचमा जानुपर्छ भनेर सुझाव दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि डर डर लाग्यो, भण्डारीकै छेउमा उहाँको संवाद मैले सुने। यो समयसम्म हजुरले यो लामो भिडियो धैर्यतापूर्वक हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। भरत सर, यो समयको लागि हजुरलाई पनि धेरै म आभारी छु। मैले धन्यवाद भन्न मैले सकिनँ, म आभारी छु। आज मैले जीवित मदन भण्डारीसँग यो संवाद गर्ने अवसर पाएँ, जो आधा मदन भण्डारी नै हुनुहुन्छ। एकदमै आभारी छु हजुरलाई, धेरै धेरै मेरो नमन छ।
हस् भोलाजी, धेरै धेरै धन्यवाद। वास्तवमा सञ्चारकर्मी साथीहरूले हामीलाई अगाडि बढाउन धेरै मद्दत गर्नुभएको छ। तपाईँ पनि एउटा यस्तो महत्त्वपूर्ण पात्र हो जसले हामीलाई बाहिर ल्याउन सहयोग गर्नुभएको छ। तपाईँप्रति हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। र आदरणीय श्रोताहरू, दर्शकहरू, हाम्रा वार्ताहरू, संवादहरू यहाँहरूले सुन्नुभयो, राम्रो लाग्यो भने अरूलाई पनि सुनाइदिनु होला, राम्रो लागेको छैन भने हामीलाई सम्झाइदिनु होला। यो सांस्कृतिक अभियान निरन्तर अभियान हो, बर्बरिक अभियान निरन्तर अभियान हो। यो अभियानमा हामी सबै एकाकार बनौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
र यही भिडियोबाट म जानकारी गराउँछु हजुरलाई, यही नाटकसँग सम्बद्ध रहनुहुने नाटकका निर्देशक जीवन बरालज्यूसँग मेरो अर्को भिडियोमा संवाद हुनेछ। यो भिडियोपछि त्यो भिडियोलाई पनि हजुरको सामु राख्नेछु। आजलाई यो भिडियोबाट म पनि बिदा हुन्छु। मन पर्यो भने भन्नै पर्दैन, मन परेको छ भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।